जिल्लाका सुरक्षा समितिका संयोजक हुनु प्रमुख सिधो साहबसँग मैले कुरा गरेको छु।
त्यस पछाडि हामीले यहाँ झन्डा राखेको छौँ। सँगसँगै चाहिँ के हो भने त्यहाँ चाहिँ सिलाम साकमाको झन्डा, चुम्लुङको झन्डा पनि थियो।
निश्चय नै हामी निकासको पक्षमा छौँ, समाधानको पक्षमा छौँ।
थुप्रो कुराहरू चाहिँ इतिहासको कुराहरू चाहिँ हामीले केलाउनु पर्ने, त्यसलाई चाहिँ केस्रा केस्रा कला केलाएर चाहिँ धरान उपमहानगरपालिकाको यो प्राङ्गणमा छौँ, परिसरमा छौँ। र यहाँभन्दा बाहेक अब चाहिँ हामीले अरू ठाउँ प्रदेश सरकारको विरुद्ध त हामीले 2 वर्ष आन्दोलनै गरेका छौँ। केन्द्रीय सरकारको सम्म चाहिँ पुग्नुपर्ने हो भने त्यो एक्सेस पनि, त्यो पनि क्षमता पनि राख्छ। त्यस कारणले यति मात्रै भन्न चाहन्छु, दुईवटा समुदाय बिचमा एउटा समुदायले त्यहाँ चाहिँ अतिक्रमणको चाहिँ त्यो चाहिँ लान्छना पनि खेल्नु पर्थ्यो। अनि त्यस पछाडि त्यहाँ चाहिँ एउटा समुदायले यहाँ आफ्नो चाहिँ लिम्बुवान भनेर चाहिँ यत्रो 7 फिट अग्लो चाहिँ मार्बलको ग्रानाइटको त्यहाँ चाहिँ नि त्यो पनि राख्दाखेरि पनि हामीले हार्दिकताका साथ चाहिँ त्यहाँ चाहिँ त्यसलाई सम्मानै गरेका छौँ। यद्यपि हामी चाहिँ सँगै एउटा चाहिँ नि लोककोशी आन्दोलन, हामी एउटा चाहिँ नि सहकर्मी, सहयात्री, सहयोद्धा थियौँ। तर यो के कारणले भइरहेछ, यहाँ चाहिँ किन पोलिटिसाइज हुँदैछ, किन ओभर पोलिटिसाइज हुँदैछ, किन यो चाहिँ नि कन्सपिरेसी थ्योरी भन्छ नि, षड्यन्त्रमा चाहिँ कस्तो षड्यन्त्रमा यो भइरहेछ, एकदम बडो गम्भीर छ। त्यस कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु कि सम्पूर्ण किराँत राईहरूको तर्फबाट, 8 लाख 9 लाख किराँत राईहरूको तर्फबाट, किराँतीहरू चाहिँ तपाईँको चाहिँ नि 15-20 लाख किराँतीहरूको तर्फबाट, आदिवासी जनजातिको तर्फबाट भन्न चाहन्छु कि कुनै पनि हाम्रो वाबु या हाम्रो चाहिँ सिलाम साकमा या त्यसलाई हामी सिलाम छेकमा पनि भन्छौँ राईहरूले, त्यसलाई चाहिँ हामी चाहिँ गम्बिसी पनि भन्छौँ। त्यो सबैको चाहिँ हामी प्रयोग गर्छौँ। कसैले वाबुलाई आफ्नो प्रतीकको रूपमा अगाडि बढायो भने कसैले चाहिँ सिलाम साकमालाई अगाडि बढायो, त्यो सबैको सम्मान चाहिँ हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी अघि त्यहाँ गएर त्यो विजयपुर गढी जुन गढी क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ हामीले देख्यौँ कि त्यो चाहिँ भोगे थान, सिकारी थान स्थापना चाहिँ किराँत राईहरूले गरेको। त्यसमा लिम्बू साथीहरूले पनि त्यहाँ आएर चाहिँ पछि उहाँहरूले युमा थेवा के के भन्नुहुन्छ, उहाँहरूले पनि पूजेको सामूहिक रूपमा पूजा गर्दै आएको। र त्यस पछाडि त्यहाँ चाहिँ नि मिलेर नै 74 सालमा त्यहाँ चाहिँ 18 बुँदे सहमति जुन खानेपानीको चाहिँ त्यहाँ यही प्राङ्गणमा या चाहिँ धरान नगरपालिकाको अन्डरमा चाहिँ 18 बुँदे सहमति भएको छ। त्यही सहमति अनुसार चाहिँ 4 किराँतले त्यहाँ चाहिँ आफ्नो आफ्नो प्रतीक चाहिँ राख्ने एउटा सहमति भएको हो। त्यहाँ अहिले चाहिँ एकाएक चाहिँ त्यहाँ किराँत राईको मात्रै फालिनु, अभिव्यक्ति त्यस्तै आउनु, अनि त्यहाँ चाहिँ उखेल्नुपर्छ, फाल्नुपर्छ, हटा भन्नु र रातारात चाहिँ तपाईँको चाहिँ त्यो फालिनु। अब त्यो स्याल पनि कराउनु, कुखुरा पनि हराउनु भएको हो कि या चाहिँ छ भने हामी बिचमा कसैले चाहिँ यो कन्फ्रन्टेसन भइरहँदाखेरि यसलाई चाहिँ एकदम चाहिँ सामाजिक सद्भाव चाहिँ बिगार्नको लागि हो कि भनेर चाहिँ कसैले खेलेको हो कि, यो बडो गम्भीर विषय भएको कारणले गर्दा र 1.5 महिना जति गइसकेको कारणले गर्दा यसलाई चाँडो निर्क्यौलमा पुर्याउनुपर्छ भन्ने चाहिँ किराँत राई आयोगको माग छ। र सँगसँगै चाहिँ हामीले भन्ने गरेका छौँ, अब चिन्डो तपाईँको चाहिँ एक किसिमले सांस्कृतिक सामग्री हो। हाम्रो बुढापाकाहरूले, पितृपुर्खाहरूले त्यसलाई चाहिँ त्यति बेला अब लौका के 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 भनेर भन्ने गरेका छ, तर त्यो त्यति बेला त्यसलाई चाहिँ विभिन्न तरिकाले अब अघि त्यहाँ जाँदाखेरि देखियो त्यहाँ पूजा रहेछ लिम्बू साथीहरूको। अब पूजा गरिसक्नु भएपछि उहाँहरूले चाहिँ दुईवटा बोतलमा, बियरको बोतलमा दुईवटा बोतल चाहिँ यसो दुईवटा लौरामा चाहिँ ध्वंस पारेर धुम्पाउनु भएको रहेछ। त्यो बियरको बोतल सांस्कृतिक रूपमा पनि प्राकृतिक रूपमा पनि त्यो चाहिँ एकदम चाहिँ प्रकृतिको विनाश हो।
प्रकृति मैत्री छैन। त्यो बियरको बोतल चाहिँ तपाईँको चाहिँ छ नि त्यो फुट्यो भने पनि त्यसले चाहिँ खुट्टा काट्नेदेखि लिएर त्यो चाहिँ भित्र नसडिने पनि। त्यस कारणले हामी प्रकृति पूजक र पितृपूजकहरूले किन चाहिँ चिन्डो चलाउँछौँ भन्ने पनि त्यहाँ साबित हुन्छ कि त्यहाँ चिन्डो साँच्चैको चिन्डो भएको भए एक दुई महिनामा त्यो चाहिँ फुट्ने या चाहिँ तपाईँको चाहिँ घरमा फर्काउने या केही रहँदाखेरि पनि त्यसले कुनै पनि प्रकृतिलाई विनाश नगर्ने, 2-3 महिनामा चाहिँ त्यो चाहिँ जमिनसँग मिल्ने हुन्थ्यो भने त्यो बोतलहरू चाहिँ चिन्डो यो राईको हो, त्यस कारणले हामी प्रयोग गर्दैनौँ भनेर लिम्बू साथीहरूले प्रयोग गरे भने त्यो बोतल राख्यो भने त्यो साह्रै चाहिँ हामी चाहिँ प्रकृति पूजक एकदम चाहिँ हामी चाहिँ यहाँको चाहिँ नेटिभ पिपुल्स हौँ भन्दाखेरि चाहिँ विदेशले हेर्दाखेरि पनि त्यसलाई चाहिँ हाँस्छन् होला जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ यो केवल चाहिँ जुङ्गाको लडाइँ जस्तो चाहिँ भइरहेको अवस्थामा त्यो जुङ्गाको लडाइँ हुँदै गर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ कप्तानगञ्ज देवानगञ्ज भन्ने चाहिँ यसरी हामीले सुनिरहेको छौँ। त्यस्तो अवस्थामा चाहिँ नपुगोस् भन्ने पनि हाम्रो चाहिँ शुभेच्छा छ। र यसको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ धरान उपमहानगरपालिकाले चाँडोभन्दा चाँडो त्यसलाई त्यो समाधान गर्ने कुराहरू भयो, पुनर्स्थापित गर्ने कुराहरू भयो। र आज हामीले यहाँ चाहिँ यायाको झन्डा हामीले यहाँ राखेको छौँ। यायाको झन्डा किन राखेको छौँ भन्दा सँगै चाहिँ यहाँ चाहिँ हाम्रो झन्डा त्यो सँगै भएको, चिन्हसँगै भएको त्यो पनि फालिएछ। त्यस पछाडि हामीले यायाको झन्डा राखेको छौँ। सँगसँगै चाहिँ के हो भने त्यहाँ चाहिँ सिलाम साकोको झन्डा, चुम्लुङको झन्डा पनि थियो। किराँत र यायाको अध्यक्ष हुनुको नाताले यायाको झन्डा र चुम्लुङको झन्डा, सिलाम साकमा भएको झन्डा दुइटैले मैले चाहिँ सम्मानको रूपमा बोकेर आएको छु, सम्मान गरेको छु। झन्डा अर्काको झन्डा फाल्नु हुँदैन, अर्काको झन्डा चाहिँ असम्मान गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि लिम्बू समुदायको पनि सिलाम साकोको झन्डा मैले ढोकेर आएको छु। त्यस कारणले त्यो झन्डाको पनि चाहिँ रक्षा गर्ने चाहिँ दायित्व अब मेयर साहबकोमा आएको छ। र सँगसँगै चाहिँ त्यो झन्डा पनि फालियो भोलि चाहिँ भने चाहिँ हामीलाई हेपिएकै, हामीलाई चाहिँ चेप्नै खोजेको भन्ने चाहिँ हामी बुझ्छौँ र त्यसको पनि सुरक्षा गरियोस्। र चाँडोभन्दा चाहिँ चाँडो चाहिँ एउटा जे भए पनि विवाद भइसके पछाडि 1831को कुरा आइसके पछाडि बुद्धिकर्ण राईको मात्रै कुरा नभएर चाहिँ त्यहाँ चाहिँ विभिन्न सेनवंशीहरूको राज्य पनि धरामा पनि भएको कारणले, मोरङको पनि छ नि यो चाहिँ विजयपुर चाहिँ राजधानी भएको कारणले थुप्रो कुराहरू चाहिँ छ नि इतिहासको कुराहरू चाहिँ हामीले केलाउनु पर्ने, त्यसलाई चाहिँ छ नि केस्रा केस्रा कला केलाएर चाहिँ इतिहासमा कसको थियो, को कसले राज्य गरेको थियो भनेर त्यो चाहिँ फाइन्ड गर्नको लागि र सँगसँगै चाहिँ विजयपुर एरिया त्यसलाई ऐतिहासिक रूपमा चाहिँ एउटा चाहिँ छ नि गर्वको किराँतीहरूको गर्विलो क्षेत्र भनेर चाहिँ त्यसलाई चाहिँ बनाउन सकियोस्। त्यसको लागि चाहिँ इतिहासविदहरू, पुरातत्वविदहरू, समाजशास्त्रीहरू, भूगोलविदहरूदेखि लिएर तपाईँको चाहिँ नि मुन्दुमविदहरू, यस्तो चाहिँ छ नि तपाईँको चाहिँ सम्बन्धित समुदायहरूबाट चाहिँ चाँडै चाहिँ गठन चाहिँ छ नि होस्। र त्यो गठन हुनेको लागि त्यसको लागि किराँत समन्वय समितिले पहल गर्नुपर्ने र किराँत समन्वय समितिकै मुख्य घटक जो चाहिँ राई र लिम्बू बिच नै यो चाहिँ एउटा कन्फ्रन्टेसन पनि भएको कारणले गर्दाखेरि अहिले त्यो सम्भावना एकदम हामी त तयार छौँ वार्ताको लागि। पहिल्यै पनि हामीले चाहिँ नि चुम्लुङका चाहिँ चुम्लुङ हिममै गएर काठमाडौँमा ललितपुरमा चुम्लुङ हिममै गएर त्यहाँ चाहिँ स्थिति बिग्रँदो अवस्था छ है भने पछाडि भनेर हामीले चाहिँ त्यहाँ चाहिँ संयमताको लागि, धैर्यताको लागि चाहिँ एउटा चाहिँ विज्ञप्ति आह्वान गरौँ भनेर पनि प्रस्ताव गरेर आएको हौँ। हामी विचार गरेर चाहिँ होइन चाँडै छलफल गरेर भन्नुभएको भएको थियो चुम्लुङको चाहिँ अध्यक्षज्यूले केन्द्रको कुरामा है। र त्यो भएको कारणले गर्दाखेरि अब अन्तिममा त्यसो हामीलाई जे डर थियो त्यही भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी नै खिची माग्ने, हामी नै चेपी माग्ने, हामी नै चाहिँ हाम्रै चिन्डो र हाम्रै झन्डा उखेली माग्ने, हामीले नै चाहिँ त्यहाँ चाहिँ हामीले नै त्यहाँ चाहिँ यस्ता।
स्थापना त्यहाँ चाहिँ त्यो साकेला थान चाहिँ हामीले स्थापना गरेर चाहिँ त्यहाँ चाहिँ हाम्रो होइन भनी माग्ने अनि हामीले वार्ता चाहिँ वार्ता गरौँ न गरौँ भनेर चाहिँ अब पनि जानुपर्छ छैन, त्यसको अघि चाहिँ सरेन्डर गरेर गएको चाहिँ त्यो चाहिँ नठहरियोस् भन्ने कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ मेयर साहबको चाहिँ स्थानीय सरकार अहिले एकदम शक्तिशाली छ। स्थानीय सरकार चाहिँ शक्तिशाली हुनुमा तपाईँ हाम्रो सबैको चाहिँ योगदान हो, सबैको चाहिँ छैन प्रजातन्त्रको लागि होस् या चाहिँ गणतन्त्रको लागि होस् या सङ्घीयताको लागि होस्, सबै चाहिँ छैन हाम्रो योगदान छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ भरपुर प्रयोग गरेर कार्यकारी मेयरज्यूले त्यसलाई चाहिँ एउटा चाहिँ किनारामा पुर्याउनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र हामी चाहिँ 2-3 दिनभित्र भन्नुभएको छ, हामी चाहिँ छ नि 2-3 दिनभित्र होइन, त्यसलाई चाहिँ अहिलेसम्मको चाहिँ नि प्रहरीहरूले के चाहिँ छैन होइन रिपोर्ट चाहिँ के चाहिँ एउटा प्रतिवेदनहरू के चाहिँ डेभलपिङ घटना चाहिँ छैन गर्यो भन्ने विषयमा मेयर साहब पनि हामीसँगै प्रहरी कार्यालयमा चाहिँ गएर सोध्नु जानुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। नभए पनि हामी सोध्नु जान्छौँ। र सँगसँगै चाहिँ के भने सँगसँगै चाहिँ हामी 2-3 दिनभित्र चाहिँ सक्ने हो भने हामी 2-3 दिनभित्र पनि 2-3 दिन पनि हामी पर्खिन तयार छौँ। काठमाडौँबाट आउने केन्द्रीय कार्य समिति र म स्वयं अध्यक्ष, बरु मेयर साहबलाई के के चाहिन्छ सहयोग हामी सबै चाहिँ छ नि होइन मेयर साहबलाई सहयोग गर्नुको लागि हामी तयार छौँ। 2-3 दिन चाहिँ छ नि, 3 दिन हो भने 3 दिन नै हामी बसेर चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्ने, हामीले डकुमेन्टेसनहरू के के गरिदिनु पर्ने होइन, कता कता कुद्नु पर्ने, कता कता के गर्नुपर्ने, कसरी खटाउनुहुन्छ, हामी चाहिँ त्यसको लागि पनि तयार भएर आएको छौँ। त्यस कारणले गर्दाखेरि मेयर साहबले चाहिँ अब हामीलाई चाहिँ एउटा चाहिँ निकास दिनु पर्यो, निर्क्योल दिनु पर्यो र चाहिँ सँगसँगै चाहिँ प्रहरीलाई चाहिँ त्यहाँ चाहिँ एक किसिमले के कति भयो भने चाहिँ हाम्रो अगाडि सोधिदिनु पर्यो र भएन भने चाहिँ हामी चाहिँ छ नि हामीले केन्द्रीय कार्य समितिबाट के निर्णय गरेको छौँ भने 15 दिने अल्टिमेटम दिने, भएन भने हामी चाहिँ सम्पूर्ण किराँत राईहरू यही हाम्रो बेका सरको घरमा या चाहिँ छ यतैतिरै चाहिँ उहाँ घरमा जाँदाखेरि तलतिर भुइँमा सुत्दिने, उहाँ अफिस आउँदाखेरि यहीँ मुनि चाहिँ सुत्दिने, त्यस्तो गरी चाहिँ आएको छौँ। त्यस कारणले यति भन्दा चाहिँ मेयर साहबले यसलाई चाहिँ सिरियसली लिनुहुन्छ भन्ने पनि चाहिँ एउटा चाहिँ आग्रह गर्दै मैले आफ्नो चाहिँ कुरा यतिमै राखेँ। धन्यवाद। समय दिनुभयो मेयर साहबलाई चाहिँ तपाईँको टिम सबैलाई चाहिँ धन्यवाद प्रकट गर्दै मेरो आफ्नो कुरा यहाँ राख्दछु। धन्यवाद। जय किराँत राई याखा, जय किराँत र जय धरान नगरपालिका।
वा मैले यसलाई धन्यवाद। किराँत राई यायोखाका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, अन्य पदाधिकारीज्यूहरू, फेरि पनि मैले भने प्रदेश, जिल्ला, नगरका र वडासम्मका भन्दैछु, सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू, कार्यालयका सदस्यहरू, पत्रकार साथीहरू, प्रशासन महाशाखाका हाम्रा अधिकृतज्यू, साहब, सबैलाई फेरि पनि म नमस्कार अभिवादन गर्न चाहन्छु। अब केन्द्रीय अध्यक्ष नै आउनु भइसकेपछि मैले अघि सुरुमै भूमिका भन्दै भनेको थिएँ, ओके, निकास निकाल्ने ऊर्जा, निकास निकाल्ने उत्साह उहाँले भर्नुहुनेछ भन्ने मैले आशयको कुरा अघि नै मैले सुरुमा भनिसकेको थिएँ। निश्चय नै हामी निकासको पक्षमा छौँ, समाधानको पक्षमा छौँ। निकास र समाधानको पक्ष भनेको एकले अर्कालाई सम्मान गर्ने प्रश्न पनि होला जस्तो मलाई लाग्छ, एकले अर्काको इतिहासलाई सम्मान गर्ने प्रश्न पनि जस्तो मलाई लाग्छ। र हाम्रो धार्मिक, सांस्कृतिक, जातीय एकता, प्रेम भावलाई बचाउने प्रश्न पनि हो जस्तो मलाई लाग्छ। उहाँहरूले उठाउनुभएका कुराहरू यहाँ अहिले विशेष गरेर मूल विषयवस्तु छ। अब किराँत राई यायोखाको सुरुकै दिनदेखि के छ भने जसरी हुन्छ, जहाँबाट हुन्छ, जे गरेर हुन्छ, हाम्रो चिन्डो जुन वगुर छ त्यो जस्ताको जस्तै हुनु पर्यो भन्ने तपाईँहरूको कुरा आएको छ र अहिले केन्द्रीय अध्यक्षज्यूले पनि कुरा त्यही राख्नुभएको छ। यहाँ सबै स्थानीय सरकार, यहाँका चाहिँ सरकारवाला सङ्घ संस्था सबैले चाहिँ हाम्रो चिन्डोलाई पुनर्स्थापित गरिदिनु पर्ने भन्ने कुरा उहाँले राख्नुभएको छ। केन्द्रीय अध्यक्षज्यूको मुखबाट आधिकारिक ढङ्गले पनि आयो। फेरि यहाँ तलको छलफलमा, पहिलोचोटिको हाम्रो छलफलमा पनि यहाँ यहाँका यायाका साथीहरूले राख्नुभएको थियो, त्यो कुरा दर्ज भइसकेको छ। अब दर्ज भयो भनौँ, तपाईँहरूको वास्तविक यो अहिलेको चाहिँ नि वबुसँग सम्बन्धित माग दर्ज भयो। अब छलफलको विषयवस्तु बटम लाइन, मूल लाइन, निकास दिने लाइनै यही हो भन्ने कुरो तपाईँहरूबाट आइसकेपछि एउटा पनि कम्ती रोडम्याप अब के रहेछ, अब के गर्न सकिन्छ भन्ने कुराको छलफलको क्रम अब बढ्छ र बढाउनु पनि पर्छ जस्तो मलाई लाग्छ, बढाउँछौँ। अब हामीले प्रारम्भ मात्र गरेका थियौँ, सुरुमा प्रारम्भ मात्र गरेका थियौँ, अरू केही होइन। त्यतिखेर दुई पक्षसँग अलग अलग छलफल प्रारम्भ गऱ्यौँ र त्यतिखेर आएको थिम भाव हामीले अलिअलि ग्रहण गर्दा गर्दै हाम्रो यो नगरसभाको चाहिँ चटारो तपाईँहरूले पनि देखिहाल्नुभयो होइन, 2-4 दिन चलिरहेको थियो, त्यसले अलिकति हामी इङ्गेज भयौँ। अब तपाईँहरूको यो कुरा आइसकेपछि अब हामी किराँत याक्थुङ चुम्लुङसँग पनि छुट्टै उहाँलाई बोलाएर फेरि पनि अब उहाँहरूको चाहिँ कुरा राख्छौँ। र मैले अहिले भर्खर भने आज मैले 2-3 बजीतिर कति 1 बजीतिर वरिपरि सुनसरी जिल्लाका सुरक्षा समितिका संयोजक हुनु प्रमुख सिधु साहबसँग मैले कुरा गरेको छु, नेपाल प्रहरीका एसपी साहबसँग मैले कुरा गरेको छु। समय मिलाएर हामी बस्ने भनेर उहाँहरूलाई मैले खबर गरेको छु। अब तपाईँहरूसँग यति कुरा भइसकेपछि अब त्यो कुरा अगाडि बढ्छ नै। र अर्को कुरा तपाईँहरूले उठाउनु भएको मुद्दा छ, विषय छ, जो वबु जसले लडायो त्यसको अनुसन्धान हुनुपर्छ, त्यसलाई कारवाही गरिनुपर्छ, त्यो पत्ता लगाइनुपर्छ भनेको तपाईँको माग जायज छ। हामीले तपाईँहरूले इलाका यो काम चाहिँ इलाका प्रहरी कार्यालय वा गृह प्रशासनको भएकोले गर्दा सो छानबिनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति म यहीँदेखि आह्वान र अनुरोध पनि गर्छु। उहाँले भन्नुभयो पुग्न चाहिँ पुगिँदैन होला अहिले होइन, म फेरि पनि यहीँ सार्वजनिक आह्वान पनि गर्छु र उहाँलाई फोन पनि गरौँला। अब यहीँ लाइभ गरेर होइन, फेरि पनि भन्छु म यो कुरो चाहिँ नि जिल्ला सुरक्षा समितिका सदस्य एसपी साहबलाई पनि म गम्भीरता बोध गराउने कुरा भयो। अब सामाजिक सञ्जालमा तथनाम गालीको कुरा आइरहेछ, यो राम्रो होइन। म चाहिँ पीडित मान्छे हो, हेर्नुहोस्, म त तपाईँहरू जस्तै जस्तै यस मामिलामा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर दुःख पाएको मान्छे मध्येको मान्छे म पनि हो होइन। बेला बेला क्षमा दिँदै छोडिँदै पनि गरिँदैछ। अब यसो अनुहार हेरेर माया लाग्छ, यसो गरेको देख्यो अलिअलि भित्रदेखि कस्तो कस्तो पनि हुन्छ, फेरि देखो माया लागिहाल्छ। यो माया लाग्ने बानीले गर्दाखेरि यो मार खेपेको खेपेकै छौँ। म सुरुदेखि नै पीडित मान्छे हो म पनि। त्यसले गर्दाखेरि अब सामाजिक सञ्जाललाई दुरुपयोग नगरौँ कसैले पनि। अझ जिम्मेदार व्यक्तिहरूले अझ विवादमा मुसिएको यो विषयसँग मुसिएका व्यक्तित्वहरूले, संस्थाका अग्रजहरूले यो विषयवस्तुमा अनावश्यक ढङ्गले तथ्यहीन आधारहीन ढङ्गले पोस्ट गर्ने, आलोचना गर्ने, आरोप प्रत्यारोप गर्ने भन्दा पनि तथ्य खोज्ने र निकास निकाल्ने दिशातिर अगाडि बढ्नको निम्ति म सबैलाई आग्रह पनि गर्दछु। जसले गरे पनि हेर्नुहोस्, त्यो गर्नु हुँदैन। कसैले पनि कसैलाई मैले होच्याएर होचो हुने हो र भने क्या, तथ्यले होच्यायो, तथ्यले चाहिँ प्रमाणित गर्यो भने त्यो पो हो त। अब मैले जे पाएँ त्यही बोलेर प्रमाणित हुन्छ त भने हुँदैन नि। त्यसले गर्दा यो कुरालाई गर्नु। र अर्को कुरो मैले अस्ति एउटा कार्यक्रममा मैले तपाईँहरूलाई भनेको थिएँ, मैले आदिवासी जनजाति महासङ्घको चाहिँ नि एउटा चाहिँ अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा मैले भनेको थिएँ, विजयपुर दरबार क्षेत्रको बारेमा अहिले जुन बहस र विवाद चलेको छ, यसको वृद्धि विकास, यसको संरक्षण, यसको विकास प्रवर्धनको निम्ति हामी एकताबद्ध भएर अगाडि बढौँ। तानातान र खोसाखोस गर्ने र त्यो जङ्गल फाँडेर अहिले त हामीले नगरपालिकाले दुई तिनजना यसो रुङ्ने मान्छे राखेका छौँ र रुखहरू बचेका छन्, वरिपरि घेरेर बचेका छौँ होइन। त्यो अब नहुने अवस्था हो भने त्यो सखाहरू कसरी हराउँछ होला तपाईँ कल्पना गर्नुहोस् होइन। अहिले संरक्षण गरिरहेका छौँ, नगरपालिकाले संरक्षण गरिरहेका छौँ। अझ फेरि नगरपालिकाको नाममा धनीपुर्जामा नगरको नाममा भएको जग्गा जङ्गल चाहिँ होइन फेरि, यद्यपि त्यो ऐतिहासिक दरबार क्षेत्र अब हाम्रो स्वामित्वमा नभए पनि हामीले त्यसलाई चाहिँ नि त्यसका रुखहरू त्यहाँ के के देखभाल गर्नुपर्छ भनेर हामीले राखेका छौँ। त्यसले गर्दा त्यो बचेको छ। त्यसलाई वृद्धि विकास गर्नको निम्ति अगाडि बढौँ भनेर पहिले एकपटक सहमति सम्झौता भएको थियो अरे अरे भन्ने हामीले सुन्यौँ र पछि हामीले हेर्दाखेरि हामी आइसकेपछि त्यो केही सहमतिहरू भएको कुरा पनि हामीले हेऱ्यौँ र पछिल्लो समय किराँत याक्थुङ चुम्लुङले हाम्रो असहमति निस्केको भन्ने कुरा पनि सुनियो, सुनिएको अहिलेसम्म पनि कुरा सुनिरहेछौँ। अब म के भन्छु भन्दाखेरि त्यसको वृद्धि विकासकै निम्ति एकताबद्ध भएर अगाडि बढेर जानुपर्छ होइन। त्यसको निम्ति अब यो कसको हो होइन भन्ने कुरो मैले बोल्ने प्रश्न वा कोही अमुक एकजना व्यक्तिले बोल्ने प्रश्न होइन। म चाहिँ इतिहासविदहरू एउटा चाहिँ नि पुरातत्व विभाग विभागलाई जोडौँ, त्योसँग सम्बन्धित विज्ञहरूलाई जोडेर आएको निष्कर्षलाई सम्मान गरौँ। त्यो को जातिसँग जोडिन्छ, को संस्कृतिसँग जोडिन्छ, को धर्मसँग जोडिन्छ, त्यसलाई स्वीकारौँ। तर त्यो धरानको साझा सम्पत्ति हो, हाम्रो यो सबैको साझा सम्पत्ति हो भनेर त्यसलाई चाहिँ स्वामित्व ग्रहण गर्ने गरी स्वीकारौँ। जाला भोलिको कोही फल्नाको भनेर भोलि त्यसले साबित गर्ला वा के गर्ला त्यो उनको कुरा हो के, तर त्यो चाहिँ हाम्रो साझा सम्पत्ति हो, किनकि हाम्रो पुर्खाको इतिहाससँग जोडेको छ, हाम्रो इतिहाससँग जोडेको छ। त्यो सम्पत्ति हामी सबैको संरक्षण गरौँ भनेर जाउँ भन्ने मेरो अनुरोध चाहिँ छ। हेर्नुहोस्, हामी धरानको महानगरपालिकाले एउटा समिति बनाएको छौँ, त्यसको संयोजक छ, त्यहाँ हामी सबै खालका मान्छे छौँ त्यहाँ त्यो समितिमा। फेरि त्यो समिति पनि अब हामी छलफल गरिरहेको छौँ। यो अभिलेखीकरण गरिनु पऱ्यो भनेर यायखा पनि त आएको थियो, किराँत या यायखा धरान नगर के अरे जिल्ला समिति नगर समिति आउनुभएको थियो। किराँत याक्थुङले हामीलाई अभिलेखीकरण गर्दै भनेर आउनु भएको थियो। अस्ति देवान समाजका साथीहरू पनि यो खासमा विजयपुर दरबार क्षेत्र हाम्रो हो, त्यहाँको अन्तिम राजा देवान हो भनेर उहाँहरू आइराख्नु भएको छ। यो दावा भयो, दाबी गर्न सबैले भन्छ होइन, सबैले भन्छ, तर इतिहास तथ्य अब हामीले एकजनाले बोलिदिएर हुँदैन कि त्यो चाहिँ अध्ययन विश्लेषण अनुसन्धानले साबित गर्नेको त्यसलाई मानेर जाउँ। म यो धरान उपमहानगरपालिकातर्फबाट त्यो चाहिँ मेरो आग्रह छ। हेर्नुहोस्, किराँत राई यायखालाई पनि मेरो यही आग्रह छ, किराँत याक्थुङ चुम्लुङलाई पनि मेरो यही आग्रह छ, र देवान समाज वा अरू को कसले दाबी गर्नुहुन्छ सबैलाई म मेरो आग्रह चाहिँ के छ भने पुरातत्वविद, इतिहासकार, विज्ञहरूको एउटा टिम बनाऊ, त्यो टिमहरूले गरेको निष्कर्षलाई स्वीकारौँ। तर त्यो स्वीकार्दा भोलि कसको के भन्छ एउटा पाटो हो, तर त्यो हाम्रो साझा सम्पत्तिको रूपमा त्यसलाई वृद्धि विकास गर्ने, संरक्षण गर्ने, त्यो दरबार क्षेत्रमा त्यसलाई अगाडि बढाउने दिशातिर गरौँ। त्यसो गर्दाखेरि धरान उपमहानगरपालिकाको भूमिका त्यहाँ जोड्ने कुरा हामी जहाँ जसरी जोड्नुपर्छ हामी त्यही जोड्न तयार छौँ। अब त्यो वन क्षेत्र भएको कारणले गर्दाखेरि हामी धरान उपमहानगरपालिकाले गएर चाहिँ खनी खसिन सक्दैन पनि। अझ पुरातात्विक क्षेत्र भएको कारणले गर्दाखेरि धरान उपमहानगरपालिकाले त्यसलाई चाहिँ नि खनी खसिन सक्दैन होइन। खासमा त्यो कङ्क्रिट नगर्नु, के के नगर्नु भनेर सर्वोच्चले नै आदेश गरेको छ भन्ने कुरा आएको, आदेशै गरेको छ भन्ने कुरा आएको छ। अब यो कुरालाई हामीले मान्यौँ मानेनौँ, मान्छौँ मान्दैनौँ एउटा बाटो, तर त्यसलाई चाहिँ नि हामी हाम्रै शैलीको हाम्रै संस्कृति झल्किने खालको सबै सहमति हुन्छ भने धरान उपमहानगरपालिकाले त्यसलाई स्वामित्व ग्रहण गरेर फेरि सङ्घीय सरकारले हामीलाई अनुमति दिनुपर्छ। वन क्षेत्र हो त्यो होइन, हामी आफै एक्लै ढङ्गले एकल ढङ्गले गर्न सक्दैनौँ। अहिले संरक्षण गर्न त सकिन्छ, त्यो हाम्रो क्षेत्रभित्र दरबार ऊ भएको कारणले गर्दाखेरि होइन, तर सबै अधिकार हामीले नदिँदासम्म फेरि हामीले खनी खसिन सक्दैनौँ। वन के हो भनेको तपाईँलाई पनि थाहा छ, त्यो कुरा पनि हामी अगाडि बढाउनुपर्छ। र तपाईँलाई भन्छु त्यो स्थिति आयो भने धरान उपमहानगरपालिकाले त्यति राम्रो डाँडा, त्यति राम्रो जङ्गल, त्यो त्यस्तो मजाको इतिहास जोडेको चाहिँ नि ठाउँलाई संरक्षण गर्ने, त्यसलाई वृद्धि विकास गर्नको निम्ति लगानी गर्ने काम गर्यो भने त संस्कृतिको सम्मान, इतिहासको सम्मान, नगरपालिकाको चाहिँ आफ्नो आय आर्जनको प्रश्न पनि जोडिन्छ होला, सबै कुरा जोडेर कति राम्रो हुन्छ होला हामीलाई लागेको छ। तर त्यो अहिले एकजनाले चाहेर वा एक्लै हुने स्थिति नरहेको कुरा मलाई चाहिँ अनुभूति छ। त्यसले गर्दाखेरि अब तपाईँहरूसँग म के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले उठाएका यी यावत प्रश्नहरू अन्जायज छैनन्, तपाईँहरूको एङ्गलबाट, तपाईँहरूको कोणबाट उठाएका कुराहरू। अनि तपाईँले अलि बढी अलि उहाँले भन्नुभयो हाम्रो योसम्म हुन्छ भन्नुभयो, स्वाभाविक रूपमा पीडामा परेका हरूले यतिको बोल्दाखेरि म चाहिँ अन्यथा मान्दैन होइन। तपाईँले बोल्नुभयो यहाँ भयो यहाँ, हामी त भएन भने त भन्नुभयो। स्वाभाविक रूपमा तपाईँहरूलाई चाहिँ त्यो हो, तपाईँहरूको चाहिँ एउटा पहिचान, एउटा सांस्कृतिक पहिचान, तपाईँहरूको सभ्यता, तपाईँहरूको चाहिँ नि पहिचानसँग जोडेको विषयवस्तु चाहिँ त्यहाँ लड्दाखेरि तपाईँले यतिको आवेश, यतिको आक्रोश, यतिको चाहिँ केन्द्रीय अध्यक्षले यति भन्दाखेरि यसलाई अन्यथा मानिँदैन। यद्यपि उहाँले भनिसक्नु भएको छ कि समस्याको समाधान वार्ता, संवाद, छलफल, समझदारीबाटै निक्लिनुपर्छ र निकाल्न हामी तयार छौँ पनि भन्नुभएको छ। प्लस त्यसले हामीलाई ऊर्जा, उत्साह भरेको छ। र आज तपाईँहरू यो ज्ञापन पत्र लिएर, जुन मागपत्र लिएर तपाईँ यहाँ आउनुभएको छ, धरान उपमहानगरपालिकाले किराँत र यायका नगर मतलब केन्द्रीय समितिका अध्यक्षज्यू, महासचिवज्यू, पदाधिकारीज्यूहरू र विभिन्न तत्त समितिका सदस्यज्यूहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अघि पनि भने सार्वजनिक रूपमा तपाईँलाई थुप्रै कुरा भनिसकेको छु। अब सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ, सुरक्षा समिति भन्छ अब जिल्लाको, प्रायः मैले चाहिँ के गर्ने चाहिँ उहाँहरूलाई बोलाएर नै संवाद गर्ने गरेको छ। किन भन्दाखेरि विशेष कुरा चाहिँ उहाँहरू सङ्घीय प्रतिनिधि पनि हुनुहुन्छ, सुरक्षाका प्रश्नहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि अब उहाँहरूसँग फाइनल गरेपछि म तपाईँहरूलाई निम्ता गर्छु र यो अहिले बसेका कुरा उहाँहरूलाई पनि जानकारी गराउँछु, ब्रिफिङ गर्छु र अरू पक्षसँग फेरि हामी भोलि बिहान अब छलफल हामी अझ थप घनीभूत बनाउँछ र अनुसन्धानको कुरा आइरहेछ। त्यो अनुसन्धानको कुरा चाहिँ उहाँहरूले गर्ने बाटो हो। तपाईँले निवेदन दिनुभएको छ, राजेन्द्रजीहरू गएरै निवेदन दिनुभएको छ। त्यो निवेदन उप अब उहाँले छानबिन प्रोसेस कहाँ कति पुर्याउनु भयो तपाईँले सोध्नु होला। म पनि अहिले यहाँका चाहिँ प्रहरी प्रमुखलाई म सोध्ने बाचा गर्दै तल इलाका चाहिँ पुग्न पाइँदैन होला। तपाईँहरूको आज एकदम कार्यव्यस्तता थियो। म हाम्रो राजेन्द्रजीले फोन गर्दाखेरि यो विषयवस्तु संवेदनशील विषयवस्तु हो, यो विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु हो भनेर हुँदै गरेको कार्यक्रमबाट फुत्त निस्केर हुन आँटेको कार्यक्रमलाई स्थगित गरेर पनि यहाँ आएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म यति जानकारी गराउँदै र बिचमा हामी संवादका निम्ति सम्पर्कमा रहनका निम्ति केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू र हाम्रो यहाँका पदाधिकारीहरूलाई म आग्रह गर्दै तपाईँहरूको ज्ञापन पत्रको बारेमा, तपाईँहरूको मागपत्रको बारेमा, तपाईँहरूको चाहिँ विषयको बारेमा धरान नगर सरकार एकदम जिम्मेवार ढङ्गले प्रस्तुत हुनेछ र यसको निकास र निदानका निम्ति सरकार वडाहरूसँग पनि संवाद प्रक्रिया बढाउने प्रतिबद्धतासहित सबैलाई धन्यवाद दिएर आजको यो हाम्रो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।